यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना दिपकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर दिपकोटा। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल वार्षिक राशिफल तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। हरेक वर्ष सबैको राम्रो र भव्य होस्, सफलता उन्मुख रहोस् भन्ने चाहना हुन्छ। त्यसैले विक्रम सम्वत 2082 साल कस्तो रहेको छ तुला राशिको बारेमा आज चर्चा र परिचर्चा रहनेछ। आज हामी तपाईँको माझमा नेपालमा प्रकाशित रहेका प्रमाणित पञ्चाङ्गहरूमा लेखिएको विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल हामी प्रस्तुत गर्छौँ। हाम्रो राशिफल आधिकारिक हुनेछ र एउटै भिडियोबाट तपाईँले सबै कुराहरू प्राप्त गर्नको लागि सजिलो रहोस् भन्नको लागि आज हामी तपाईँको माझमा वास्तविक राशिफल धेरै युट्युब च्यानलको भिडियो सर्च गरिरहनु नपर्ने हिसाबले तुला राशिको 2082 सालको भविष्यवाणी तपाईँको माझमा प्रस्तुत गर्छौँ। यी पञ्चाङ्गहरूले तपाईँको राशिफल कस्तो लेखेका छन्, यिनी तीनवटा पञ्चाङ्गले लेखेको राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। त्यसपछि तपाईँको माझमा हामी विक्रम सम्वत 2082 सालमा शुभ राशि कुन कुन रहेको छ, अशुभ राशि कुन रहेको छ, शुभ अङ्क, अशुभ अङ्क, शुभ रङ, शुभ बार, शुभ रत्न, कुन कुन पेसा व्यवसाय कामहरू गर्ने, 20-25वटा तपाईहरूले गर्ने व्यापार व्यवसाय जागिरीको बारेमा चर्चा र परिचर्चा गर्छु। किनभने विक्रम सम्वत 2082 सालमा तुला राशिले कुन कुन क्षेत्रमा नोकरीहरू गर्दा राम्रो, कुन कुन क्षेत्रमा व्यवसाय गर्दा राम्रो, त्यो विषयमा पनि हामी तपाईँलाई ज्ञान दिन्छौँ। नराम्रो ग्रहबाट बस्ने उपाय पनि, त्यसको समस्याको हल पनि तपाईँलाई सिकाउँछौँ र राम्रो ग्रहले कुन कुन ठाउँमा शुभ फलहरू दिन्छन् त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले आदरणीय तुला राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने दैनिक राशिफल हामी राख्छौँ, मासिक राशिफल राख्छौँ, वार्षिक राशिफल राख्छौँ, ज्योतिषीय कुराहरू राख्छौँ। तपाईँले सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, आफ्नो बारेमा जान्न मन लाग्यो भने हामीले एउटा नम्बर राखेका छौँ। यो नम्बर रहेको छ वाट्सएप नम्बर 9847844095, यानि कि 9847844095 यो वाट्सएप नम्बर रहेको छ। यो मोबाइल नम्बर पनि रहेको छ। वाट्सएपमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् अथवा डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। विक्रम सम्वत 2082 सालको तुला राशिलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। अब भने तपाईँहरूको आजको दिन विशेष गरेर वार्षिक राशिफलको चर्चा र परिचर्चा गर्ने बेला भएको छ। तपाईँको लागि शुभ अशुभ अवस्था कस्तो रहेको छ, 2082 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग नराम्रो, यी विविध विषयवस्तुमा चर्चा गर्छौँ। त्यसपछि तपाईँको भविष्यवाणी रहनेछ। कुम्भ राशिसँगको सम्बन्ध तुला राशिको 82 सालमा राम्रो छ। मेष राशिसँगको सम्बन्ध राम्रो, मिथुन राशिसँगको सम्बन्ध राम्रो, सिंह राशिसँगको सम्बन्ध राम्रो, कन्या राशिसँगको सम्बन्ध राम्रो, धनु र मकर राशिसँगको सम्बन्ध शुभ र राम्रो हुनेछ। नराम्रो भनेको विशेष गरेर वृष राशि र मीन राशिसँगको सम्बन्ध तुला राशिको लागि नराम्रो हुने देखिन्छ। रङ भनेको चित्र विचित्र खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो रङ तपाईँहरूको लागि हानिकारक मानिएको हुन्छ। राम्रो बारको रूपमा शुक्रबार धेरै राम्रो छ, बुधबार शनिबार राम्रो छ, मङ्गलबार मध्यम खालको बार रहनेछ भने बिहिबार तपाईँहरूको लागि घातक बारको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईँहरूको लागि शुभ अङ्क भनेको 6 अङ्क राम्रो रहेको छ, अशुभ अङ्क 3 रहेका छन्। कार्तिक महिना अति राम्रो हुनेछ, वैशाख र जेठ महिना अलि मध्यम खालको रहनेछन्। राम्रो दिशा पश्चिम दिशा तपाईँलाई शुभ रहनेछ। इन्द्राणी देवीको पूजा गर्न सक्नुहुन्छ, लक्ष्मी माताको पूजाहरू गर्न सक्नुहुन्छ। भगवानप्रति विश्वास छ भने त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, अब भने तपाईँहरूको लागि विक्रम सम्वत 2082 सालमा ग्रहहरूले पार्ने प्रभावको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरूको लागि शनि ग्रह छैटौँ भावमा रहनुहुन्छ, राहु ग्रह पञ्चम भावमा रहनुहुन्छ, बृहस्पति ग्रह भाग्य भावमा नवम भावमा रहनुहुन्छ, केतु ग्रह एकादशम भावमा रहनुहुन्छ। यी चारवटा ग्रहले वार्षिक रूपमा तपाईँहरूको लागि पार्ने प्रभावको बारेमा चर्चा र परिचर्चा रहनेछ। सबभन्दा पहिले हामी के कुरा गरौँ भने बृहस्पति ग्रह। हाम्रो चिना कुण्डलीमा हजारौं दोषहरू छन्, नराम्रो खालको प्रभावहरू छ भने यदि बृहस्पति ग्रह शुभ र राम्रो छ भने बृहस्पति ग्रहले के काम गर्छ, हजारौं दोष र हजारौं तपाईको नराम्रो पक्षहरूलाई यसले शुभ गराउने काम गर्छ। त्यसैले देवगुरु बृहस्पति भाग्य स्थान नवम स्थानमा रहनु भएको हुनाले भाग्यमानी राशिको रूपमा तुला राशिलाई विक्रम सम्वत 2082 सालमा लिन सकिन्छ। तपाईको धार्मिक क्षेत्रका कुनै पनि गतिविधिहरू, तीर्थव्रतका कुराहरू, धार्मिक यात्राका कुराहरू, धार्मिक क्षेत्रका तपाईको काम र कर्म कर्तव्यहरू तुला राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल शुभ र राम्रो खालको अवस्था रहेको छ। भाग्य स्थानमा बसेको बृहस्पति ग्रहले गुरुको राम्रो सहयोग रहनेछ, अग्रज व्यक्तिको राम्रो सहयोग रहनेछ, पिताको राम्रो सहयोग रहनेछ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ। उच्च शिक्षा, उच्च पद, कला, साहित्य, मनोरञ्जन, शैक्षिक जगतमा राम्रो सफलता लिन सक्ने तुला राशि विक्रम सम्वत 2082 सालको राशिफल सुनाउन पाउँदा कता कता हामीलाई पनि खुसी अनुभव भएको छ। बृहस्पति ग्रह भाग्य स्थानमा रहँदाखेरि यो बृहस्पति ग्रह छैटौं स्थानको मालिक पनि हो र पराक्रम दाजुभाइ स्थानको मालिक पनि हो। दाजुभाइको सहयोगले काम बन्छन्, दिदीबहिनीको सहयोगले कामहरू बन्छन्, साथीभाइको कारणले काम बन्छन्। तपाईमा एक किसिमको शारीरिक पराक्रमको कारणले कामहरू बन्न सक्ने अवस्था यति बेला तुला राशि को लागि विक्रम सम्वत 2082 साल शुभ र राम्रो मानिएका छन्। बृहस्पति ग्रह विशेष गरेर यसको आफ्नो दृष्टि पनि रहने गर्छ। लग्न भावमा दृष्टि रहेका छन्। लग्न भनेको तपाईको सम्पूर्ण शरीर हो, तपाईको सम्पूर्ण व्यक्तित्व हो। त्यसैले तपाईको लागि के छ भन्दाखेरि मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरीमा हुनुहुन्छ, बढुवा हुनुहुन्छ, तपाई व्यवसायमा हुनुहुन्छ, व्यवसायलाई बढाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईको लागि बौद्धिक क्षमताहरू बढ्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आफ्नो कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। कुनै पनि पदीय जिम्मेवारी लिएर, नेतृत्व लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, मन्त्री बन्ने योग छ। तपाईको चाहिँ कुनै सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ प्रमुख भएर बस्ने योग छ। जागिरीमा हुनुहुन्छ, पदोन्नतिको योगहरू बनिरहेका छन्। भाग्य र कर्मले साथ दिने तुला राशि विक्रम सम्वत 2082 साल तपाईलाई रहेका छन्। त्यसैगरी तपाईहरूको लागि बृहस्पति ग्रहको दृष्टि भनेको तेस्रो भावमा पनि रहेका छन्। तेस्रो भावमा धन भाव, त्यहाँबाट धन पनि हेर्न सकिन्छ, तेस्रो भावबाट खेल पनि हेर्न सकिन्छ, पत्रकारिता हेर्न सकिन्छ, त्यसैगरी शिक्षा हेर्न सकिन्छ र जागिरी नोकरी हेर्न सक्नुहुन्छ र आफन्तको सहयोग हेर्न सकिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूको लागि, तपाईँहरूको लागि आर्थिक आम्दानी हुने, धन कमाउने ठाउँमा पनि सकारात्मक किसिमको ऊर्जाहरू रहन सक्ने देखिन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। त्यसैगरी तीर्थव्रत आदि क्षेत्रमा यात्रा हुन सक्ने हुन्छन्। घरमा तपाईँको धार्मिक गतिविधिहरू गर्न सक्ने सम्भावना रहेका छन्। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्ने अवस्था देखिन्छन्। र त्यसैगरी तपाईहरूको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। विवाहित हुनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, सन्तानहरू जन्मिन्छन्। अविवाहित हुनुहुन्छ, प्रेम गर्न चाहनुहुन्छ, त्यसरी दाम्पत्य जीवन जोड्न चाहनुहुन्छ, राम्रो योग बनिरहेको छ। विद्यार्थी भाइ बहिनीहरू लागि कम्प्युटर IT engineering सेक्टरमा पढ्नुहुन्छ, त्यसै गरी कानुन पत्रकारिता जस्ता विषयहरू पढ्नुहुन्छ, धार्मिक जस्ता विषयहरू पढ्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तन्त्र मन्त्र साधना ज्योतिष क्षेत्रमा रहनुभएका तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। वित्तीय ब्याङ्क क्षेत्रमा जागिरी गर्नुहुन्छ, टिचर हुनुहुन्छ, शिक्षण पेसा गर्नुहुन्छ, ती क्षेत्रमा राम्रो रहेको छ। व्यावसायिक हुनुहुन्छ, विशेष गरेर व्यावसायिक क्षेत्रहरूमा लगानी बढाउन सक्ने, आफूले गरेको पेसा व्यवसायलाई अगाडि बढाउन सक्ने सुखद र राम्रो अवस्था तुला राशिको लागि विक्रम सम्वत 2082 साल रहेको अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, गुरुको सहयोग लिनुहोस्, पिताको सहयोग लिनुहोस्, अग्रज व्यक्तिको तपाईँले चाहिँ सल्लाह सुझाव लिनुहोस्, अग्रज व्यक्तिको साथ लिनुहोस्, अग्रज व्यक्तिको तपाईँको चाहिँ मान सम्मान गर्ने प्रयास गर्नुहोस्। बृहस्पति ग्रह आजै राम्रो हुन्छ र सफलता लिन सक्नुहुन्छ। त्यसैले देवगुरु बृहस्पति भनेको आफैमा एउटा चाहिँ यो भूगोलको हिसाबले ठुलो ग्रहको रूपमा लिन सकिन्छ र यसले यदि फराकिलो र ठुलो खालको तपाईँलाई कर्मशील बनाउन सक्ने खालको अवस्था रहेको छ। त्यसैले तपाईँ आफ्नो काममा दत्तचित्त भएर अगाडि बढ्दा बृहस्पति ग्रहले तुला राशिलाई सकारात्मक ऊर्जाहरू दिने देखिन्छ। त्यसै गरी शनि ग्रह छैटौँ भावमा रहेका छन्। रोग र मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ र तपाईहरूले शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ।
मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। तपाईँका बाहिरी शत्रु र आन्तरिक शत्रुहरूलाई परास्त गर्दै तपाईँले सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने तुला राशि विक्रम सम्वत 2082 सालमा रहेका छन्। शनि छैटौँ भावमा रहनु भनेको स्वास्थ्यमा सुधार रहनु हो, मुद्दा मामिलामा जित हासिल हुनु हो, शत्रुलाई तपाईँले ठाउँको ठाउँ परास्त गर्नु हो, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नु हो, व्यापार व्यवसायमा लगानी बढाउनु हो, आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउनु हो। शनिले फलामको प्रतिनिधित्व गर्छ, सवारी साधनको सुख रहनु हो। त्यसैगरी विदेशको प्रतिनिधित्व गर्छ, विदेश जानको लागि राम्रो योग बन्नेछ। विदेश गइसकेका तुला राशि हुने व्यक्तिहरूको लागि पनि शुभ र राम्रो फल दिने अवस्था देखिन्छ। त्यसैले शनि छैटौँ स्थानमा तपाईहरूको लागि कारक बनिरहेको छ, बृहस्पति भाग्य स्थानमा कारक बनिरहेको छ। शनि र बृहस्पतिको ग्रहको कारणले गर्दा तपाई बेरोजगार हुनुहुन्थ्यो, रोजगार प्राप्त गर्न सक्नुहुन्छ। तपाई रोजगारमै हुनुहुन्थ्यो, रोजगारमा झन् राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। शनि छैटौँ भावमा रहनु, शनि भनेको के हो? विशेष गरेर तपाईँलाई काम दिने ग्रह हो, तपाईँले चाहिँ परिश्रम गर्नुपर्ने ग्रहको रूपमा हुन्छ। शनिले न्याय दिने काम गर्नुहुन्छ, त्यसैले तपाईँ काम गर्नुहोस्, तपाईँ मेहनत गर्नुहोस्, तपाईँ नोकरी गर्नुहोस्, सफलता लिन सक्ने सम्भावना हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। शनि ग्रह छैटौँ भावमा रहँदाखेरि तपाईहरूको लागि अष्टम भावमा यसको दृष्टि रहन्छ। खोज अनुसन्धानमा सफलता लिन सक्नुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, अनुसन्धानमूलक हुनुहुन्छ। यी क्षेत्रमा जागिरी नोकरी गर्ने तुला राशिको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, दिव्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको कुराहरू तपाईँले चाहिँ पत्ता लगाउन सक्ने सम्भावना रहेका छन्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। छोटा दूरीका यात्राहरू हुनेछन् र देश विदेश अन्तर्राष्ट्रिय भ्रमणका योगहरू पनि तुला राशि हुने व्यक्तिहरूको लागि जुट्न सक्ने अवस्था रहेका छन्। त्यसैले तपाईहरूको लागि चाहिँ केही ससाना स्वास्थ्य समस्याले भनी सताउन सक्छ, टाउको दुख्ने समस्या, निन्द्रा बढी लाग्ने समस्या, यस्ता खालका समस्याहरू पनि आउन सक्छन्। अल्छीपना बढी लाग्ने समस्या आउन सक्छन्। यस्ता कुराहरूलाई पनि त्याग्दै अगाडि बढ्नुभयो भने तुला राशि राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैगरी जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि पराक्रम बढ्नेछ, दाजुभाइको सहयोग रहनेछ, मावली पक्षको सहयोग रहनेछ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नको लागि मामा घरको पक्षबाट, साथीभाइको पक्षबाट, दाजुभाइ दिदीबहिनीको पक्षबाट साथ र समर्थन तपाईँलाई जुट्न सक्ने अवस्था रहेका छन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धातुसँग सम्बन्धित व्यवसाय गर्ने तुला राशिको लागि राम्रो छ। फ्यान्सीसँग सम्बन्धित व्यवसाय गर्नेहरूको लागि राम्रो छ। मानिसले लाउने विलासिताको व्यवसाय, लाउने खाने खालका मनोरञ्जन, ब्युटिसियन भए, पार्लर भए, कस्मेटिक भए, गिफ्ट पसलहरू भए, लाउने खाने खालका बिजनेस व्यवसाय गर्नेहरूको लागि राम्रो, शिक्षाको व्यवसायहरू गर्नेहरूको लागि राम्रो, गाडी सवारी साधन धातुजन्य कुनै पनि बिजनेस व्यवसायहरू गर्नेहरूको लागि राम्रो र शुभ रहेको छ। तुला राशि राम्रो सफलता लिन सक्ने सम्भावना देखिएका छन्। विक्रम सम्वत 2082 सालमा तुला राशि हुने व्यक्तिहरूको लागि शनि र बृहस्पति अनुकूल रहँदाखेरि भाग्यमानी राशिको रूपमा तपाईँहरू पर्नुहुन्छ। केतु ग्रह धनस्थानमा, आम्दानी स्थानमा रहेको छ। केतु ग्रहको एकादशम भावको ग्रहको कारणले गर्दा केही उपहारहरू प्राप्त गर्न सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने, हिजोको दिनमा मेहनत गर्नुभयो, आजको दिनमा मेहनतको फलहरू धन कमाउन सक्ने केतु ग्रहले पनि तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू दिनेछन्। तपाईँ IT विशेषज्ञ हुनुहुन्छ, इलेक्ट्रिकलसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ, IT क्षेत्रको काम गर्नुहुन्छ, पक्कै पनि तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले तपाईको लागि एकादशम भावको केतु ग्रहको कारणले गर्दा गरिरहेको पेसा, व्यवसाय, नोकरी र यी क्षेत्रहरूमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। र त्यसैगरी तपाईको लागि पञ्चम स्थानमा राहु अलि केही प्रतिकूल रहेको छ। राहुले गर्दा तपाईको लागि केही पढाइमा डिस्टर्ब भन्ने अवश्य गर्ने देखिन्छ। बृहस्पति ग्रहले राम्रो बनाउँछ, राहुले भट्काउने काम गर्छ। मेहनत अनुसारको तपाईले परीक्षा इक्जामबाट अङ्कहरू प्राप्त गर्न नसक्नुहोला। राहुले अलिकति मेहनत गर्नु पर्ला र त्यसैले यो राहु ग्रह अलिकति नेगेटिभ रहेको छ। पञ्चम स्थानको राहुले तपाईका जन्मेका छोराछोरीलाई चोटपटकको योगहरू बनाउन सक्छ, स्वास्थ्य बाधा बनाउन सक्छ। यो कुरा अलिकति नराम्रो रहेको छ। त्यसैले यो राहु ग्रहलाई पनि तपाईले शान्ति स्वस्ति गर्नुपर्ने अवस्था देखिन्छ। राहु ग्रहलाई शान्ति स्वस्ति गर्नको लागि नजिकमा भैरव मन्दिर छ भने भैरव मन्दिरको दर्शन गर्न सक्नुहुन्छ, कालो गाईको सेवा गर्न सक्नुहुन्छ, कुकुरहरूलाई खानेकुराहरू दिन सक्नुहुन्छ, घरमा रहेका अनावश्यक इलेक्ट्रिकल सामानहरू, बिग्रिएका सामानहरू फाल्न सक्नुहुन्छ, सफा गर्न सक्नुहुन्छ। सधैँ तपाईँको आफ्नो शौचालय सफा अवस्थामा राख्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विक्रम सम्वत 2082 सालमा अत्याधिक राम्रो सफलता प्राप्त गर्ने राशिको रूपमा तपाईहरू पर्नुहुन्छ। अब आजै सफलता प्राप्त गर्नको लागि कुन कुन क्षेत्र राम्रो रहेको छ, कुन कुन क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ, ती र त्यस्ता विषयहरू चर्चा र परिचर्चा गर्छौँ। तपाईहरूले के नोकरी गर्ने, के व्यापार व्यवसायहरू गर्ने, यी कुराहरू पनि हामी तपाईँको माझमा प्रस्तुत गर्छौँ। अब मैले तपाईँको माझमा विक्रम सम्वत 2082 सालमा तुला राशिले गर्न सक्ने व्यापार व्यवसाय र पेसा र व्यवसायको बारेमा चर्चा गर्छु। तपाईँले मैले बताएका यी व्यापारहरू, व्यवसाय, नोकरीहरूमा तपाईँ हात हाल्नुभयो भने सफलता लिन सक्नुहुन्छ। जस्तै विलासिताको वस्तुको उत्पादन भनेछ। विलासिता भनेको मानिसले तपाईँको आराम यस आराम गर्ने खालका तपाईँको विलासिताको व्यवसाय हुन्छ, त्यस्ता खालका व्यवसायहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने विशेष गरेर फेसनसँग सम्बन्धित कुनै पनि लुगाको फेसनहरू, फ्यान्सी पसलहरू गर्न सक्नुहुन्छ, त्यस्तो क्षेत्रमा राम्रो रहेको छ। त्यसै गरी पार्लरहरू गर्न सक्नुहुन्छ, त्यो क्षेत्रमा राम्रो रहेको छ। मोडलिङहरू गर्न सक्नुहुन्छ, त्यो राम्रो रहेको छ। सौन्दर्य प्रशासन सँग सम्बन्धित तपाईँले कामहरू गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसै गरी तपाईँको पेन्टिङ व्यवसायहरू गर्न सक्नुहुन्छ, त्यो राम्रो रहेको छ। र त्यसै गरी पर्यटन क्षेत्रहरूको विभागहरूमा नोकरीहरू गर्न सक्नुहुन्छ, राम्रो छ। होटेलहरू चलाउन सक्नुहुन्छ, राम्रो छ। रेस्टुरेन्ट चलाउन सक्नुहुन्छ, राम्रो रहेको छ। नृत्य, गीत सङ्गीत, फोटोग्राफी, चित्रकला, फिल्म अभिनय यस्ता क्षेत्रहरूमा अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। र त्यसै गरी तपाईँहरूको लागि टेन्ट हाउसहरू चलाउन सक्नुहुन्छ, राम्रो हुनेछ। लाइट डेकोरेसन खालका तपाईँको पेसा व्यवसायहरू गर्न सक्नुहुन्छ, राम्रो छ। लेखन र प्रकाशनसँग सम्बन्धित व्यापारहरू राम्रो रहेको छ। विदेशी व्यापारहरू गर्न सक्नुहुन्छ, राम्रो छ। ब्याङ्कसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ आर्किटेक्चर पढ्न सक्नुहुन्छ, इन्जिनियरिङ विषयहरू पढ्न सक्नुहुन्छ र स्वास्थ्य लाइनमा गाइनोलोजी पढ्न सक्नुहुन्छ। रक्तसँग सम्बन्धित गुप्त, नाक कान घाँटी रोग यस्तो डाक्टरहरू पढ्न सक्नुहुन्छ। श्वास नलीसँग, न्युरोलोजी, पेटसँग सम्बन्धित, आँखा रोगसँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा राम्रो रहेको छ, न्यायको क्षेत्रमा राम्रो रहेको छ, दर्शनको क्षेत्रमा राम्रो रहेको छ, आध्यात्मिक क्षेत्रमा राम्रो रहेको छ, विज्ञानको क्षेत्रमा राम्रो रहेको छ, आविष्कारको क्षेत्रमा राम्रो रहेको छ, अनुसन्धानमूलक कुनै पनि क्षेत्रहरूमा राम्रो रहेको छ। त्यसै कवि, कलाकार, सिनेमा कलाकार यस्ता क्षेत्रमाहरू राम्रो रहेको छ। खरिदार सुब्बा यस्तो क्षेत्रहरूमा सचिव पदहरूमा लोकसेवाहरू लड्न सक्नुहुन्छ, त्यो पनि राम्रो रहेको छ। र त्यसै गरी तपाईँले महँगो खालको कपडाहरू बिक्री वितरण गर्ने खालको त्यो पनि राम्रो। त्यसै गरी सिँगारको पसलहरू, गिफ्ट पसलहरू पनि राम्रो रहेका छन्। सबै किसिमका मनोरञ्जन खालका व्यापार व्यवसाय राम्रो, फर्निचर व्यवसायहरू पनि राम्रो, कापी उद्योग, स्टेसनरी यस्ता खालका व्यापार व्यवसाय राम्रो, महिलाहरूले प्रयोग गर्ने खालका सामग्रीहरूको व्यापार व्यवसाय राम्रो रहनेछन्। यसरी अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। समग्रमा मानिसले तपाईँको चाहिँ लाउने र खाने बढी चाहिँ मनोरञ्जन, विलासिताका त्यस्ता खालका व्यापार व्यवसायमा हात हाल्न सक्नुहुन्छ। धेरै राम्रो तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला, राम्रो र उपयुक्त रहन सक्ने अवस्था यहाँहरूको लागि देखिएको छ। त्यसरी तपाईँहरू अगाडि बढ्दा शुभ र राम्रो रहन सक्ने खालको अवस्था देखिन्छ। अब यो विक्रम सम्वत 2082 सालमा तुला राशिको लागि चाहिँ अब हामी बताउँछौँ यो तोयानाथ पञ्चाङ्गले कस्तो खालको राशिफलहरू प्रस्तुत गरेको छ। अब यो पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफल अघि हामीले आफैले विश्लेषण गर्यौँ। अब यो तोयानाथ पञ्चाङ्गले तपाईँको माझमा कस्तो राशिफल लेख्नु भएको छ, हामी कन्या आज तुला राशिको बारेमा चर्चा गर्छौँ। यो रहेको छ तुला राशिको राशिफल, म लिँदैछु, यहाँ छोटकरीमा लेखिएको हुन्छ। तुला राशि हुनेहरूको लागि यो वर्ष राम्रै खालको फल दिने देखिन्छ। भाग्यस्थानको बृहस्पतिले मान सम्मानमा वृद्धि, कार्यमा सिद्धि, सन्तान लाभ, भूमि लाभ भनिएको छ। त्यसैगरी यस वर्ष शनि अनुकूल रहनाले अर्थ लाभ, आफन्तको सफलता, आफन्तबाट सफलता र त्यसैगरी स्त्रीबाट सुख, भनिएको छ। र राहु ग्रह प्रतिकूल रहनाले सन्तानमा केही बाधा आदि बनाउन सक्छ, चोटपटक लाग्न सक्छ, ख्याल गर्ने भनेको छ। र त्यसै गरी तपाईँहरूको लागि यहाँ के भनिएको छ भन्नुहुन्छ भने वैशाख महिनामा यात्राको सम्भावना देखिएको छ। जेठ महिनामा कष्ट र परिश्रम, असार महिनामा कान्ति क्षय, साउन महिनामा कार्यसिद्धि, भाद्र महिनामा विजय लाभ, असोज महिनामा खर्च वृद्धि, कार्तिक महिनामा शारीरिक पीडा, मङ्सिर महिनामा त्रास, पुस महिनामा श्री प्राप्त, माघ महिनामा मान सम्मानमा ह्रास, फाल्गुन महिनामा दीनता, चैत महिनामा शत्रु पराजय भनेर यो तुला राशिको लागि चाहिँ कसले लेख्यो भन्दाखेरि तोयनाथ पञ्चाङ्गले तपाईँको माझमा छोटकरीमा यहाँ लेख्नु भएको छ। हामीले तपाईँलाई विस्तृत रूपमा पहिले नै वर्णन गरिसकेका छौँ। यो तोयनाथ पञ्चाङ्गले लेखेको वार्षिक राशिफल हामी राख्यौँ। अब त्यसपछि यो सूर्य पञ्चाङ्ग रहेको छ। सूर्य पञ्चाङ्गले तपाईँको माझमा तुला राशिको भविष्य कस्तो गर्नुभएको छ म बताउँछु है त। शुभ वर्ष रहेको छ। बृहस्पति र शनि ग्रह शुभ रहनाले अधुरा कामहरू बन्नेछन्। पठन पाठन र बौद्धिक क्षेत्रमा राम्रो रहनेछ। आम्दानी आर्थिक हिसाबले उन्नति हुनेछन्। शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट छुटकारा हुनेछ। राहु अशुभ रहनाले केही अचानक खर्च बेहोर्नु पर्ला। सन्तान टाढिनेछन् भनेर भनिएको छ। यहाँ भनिएको छ वैशाख महिनामा लामो यात्रा हुने र खर्च बढ्ने, जेठ महिनामा स्वास्थ्य समस्याले सताउने, असार महिनामा मान सम्मानमा हानि हुने, साउन महिनामा सुख र धन वृद्धि हुने, भाद्र महिनामा गुमेको धन हात लाग्ने, असोज महिनामा यात्रा र खर्च वृद्धि, कार्तिक महिनामा स्थान परिवर्तन, मङ्सिर महिनामा स्वास्थ्य समस्या, फाल्गुन महिनामा आर्थिक सङ्कट, चैत महिनामा शत्रुनाश। आर्थिक हिसाबले साउन, भाद्र, पौष र चैत महिना शुभ छन् भनेर यो सूर्य पञ्चाङ्गले तपाईँको माझमा प्रस्तुत गरेको विक्रम सम्वत 2082 सालको राशिफल हामी प्रस्तुत गरिरहेका छौँ। यो तपाईँले राशिफल प्राप्त गर्न सक्नुभयो। अब यो हिमाल पञ्चाङ्ग रहेको छ। हिमाल पञ्चाङ्गले तुला राशिको लागि कस्तो राशिफल बताउनु भएको छ, हामी हिमाल पञ्चाङ्गले राखेको राशिफल पनि तपाईँको माझमा राख्छौँ। अब यहाँ तुला राशिको लागि हिमाल पञ्चाङ्गले लेख्नु भएको छ, तपाईँको लागि ग्रहहरू राम्रा छन्। गुरुको अनुकम्पाले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा घरमा कुनै पनि माङ्गलिक कार्य होला। मातापिताको साथमा तीर्थयात्राको सम्भावना बन्नेछन्। तपाईँको बोली बानीको कारणले गर्दा राम्रो दाम्पत्य जीवनमा सुमधुर रहनेछन्। आफ्नो विचारद्वारा धेरै कामहरू बन्नेछन्। पञ्चम राहुले अध्ययन र सन्तान पक्षमा केही बाधा दिनेछ र वर्षको आरम्भमा शनि छैटौँ रोग स्थानमा भएको हुनाले शत्रुलाई परास्त गर्न सक्ने आकस्मिक लाभ रहेको छ र आफ्नो विचारबाट गरिएका कारोबारमा सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीको प्रतिफलको लागि विशेष परिश्रम गर्नुपर्ला र जागिरी गर्नेहरूको लागि ठिकै रहनेछ। माघ फागुन चैत महिना शुभ भनेर यहाँ लेखिएको छ। विशेष गरेर यो हिमाल पञ्चाङ्गले लेखिएको कुरा तपाईँको माझमा हामी राख्यौँ। हामीले विशेष गरेर तपाईँको माझमा विस्तृत रूपमा गोचरी हिसाबले ग्रहहरूको विश्लेषण गरेर कुन कुन ग्रहले शुभ फल दिन्छ सबै कुराहरू जानकारी दियौँ। र अशुभ ग्रह जुन राहु ग्रह छ, राहुको लागि तपाईँले चाहिँ विशेष गरेर कुनै पनि दुखी गरिबी असहायलाई एउटा कालो कम्बल दान गरिदिन सक्नुहुन्छ र तपाईँले सोमबारको दिनमा एउटा नागको प्रतिमा तामाको लिएर नदी खोला आदि ठाउँहरूमा बगाउन सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो हुन्छ। र त्यसै गरी नागपञ्चमी दिनमा नागको राम्रोसँग पूजाहरू गर्नुहोला, भैरव मन्दिरको दर्शनहरू गर्नुहोला, त्यो कामहरू गर्नुभयो भने राम्रो हुनेछ। र त्यसै गरी राहु ग्रहलाई राम्रो बनाउनको लागि त तपाईँले गर्नुपर्ने के छ भन्दाखेरि कुकुरलाई खानेकुराहरू दिने, त्यसै गरी कालो गाईहरूको सेवाहरू गर्ने, यी कामहरू गर्ने, यसरी अगाडि बढ्न सक्नुहुन्छ। र घरमा रहेका कुनै पनि इलेक्ट्रिकल सामानहरू घरबाट हटाउनुहोस्, तीखा वस्तुहरू घरबाट हटाउनुहोस्, सिसा जस्ता वस्तुहरू घरबाट हटाउनुहोस्। तपाईँका शौचालय चर्बीहरू सधैँ सफा राख्नुहोस्, सफा सुग्घरमा ख्याल गर्नुहोस्, तपाईँलाई राहु ग्रह राम्रो हुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय तपाईँ सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल राख्यौँ र आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ वाट्सएप नम्बर 9847844095, 9809560557 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। र आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यतिन्जेलसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा अलमा गएर क्लिक गर्नुहोला। निरन्तर रूपमा हामी राशिफल राखिरहनेछौँ, हामीलाई हेर्दै गर्नुहोला। आज आइदिनु भयो, हेरिदिनु भयो, पुनः तपाईँहरूलाई विक्रम सम्वत 2082 सालको तुला राशिलाई शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको विक्रम सम्वत 2082 साल भव्य र सभ्य बितोस्। नमस्ते, जय होस्, नमो नमः।